मेरा प्यारा मित्रहरू, स्वागत छ तपाईको च्यानल तपाईको मनपसन्द दर्शन रियल टिभीमा। प्रिय मित्रहरू, हाम्रो जुन जीवनमा जुन कुराले ज्यादा प्रभावित पारिरहेको छ त्यो हाम्रो मनको डर हो, जसको कुनै अस्तित्व नै छैन। संसारको हरेक प्राणी, हरेक मानव जातिमा हुन्छ यो डर, तपाईमा पनि हुन्छ। र आज यस भिडियोलाई पुरा हेरेपछि मात्र राम्ररी बुझ्नेछ कि के हो यो डर अनि यो डरलाई कसरी डराउनु र कसरी भगाउनु, यदि डराउनु छ भने कुन कुरासँग डराउनु भने यो भिडियोलाई पुरा हेर्नुहोस् होला, किनकि आधा जानकारी तपाईको पुरा डरलाई निकाल्न सक्दैन। दुनियाँमा प्रत्येक मानिसमा कसैमा कम्ती कसैमा बेसी, तर डर हुन्छै हुन्छ। दुनियाँको 90% मानिसको हृदयमा राज गरेर बसेको हुन्छ यो डर, एक नबुझ्ने नसुल्झने बहाना जस्तो। मनको कुनै एक कोनामा आशंकाद्वारा जन्मने यो डर, या त यो भनौँ कि आशंका वा सम्भावनावाला डरलाई अलिकति पनि हृदयमा जग्गा दियो भने यो बिस्तारै बढ्दै जान्छ र तपाईलाई नै यसले आफ्नो काबुमा पार्दछ। यस दुनियाँमा हुँदै गरेको सपनालाई तोडफोड गरिदिन्छ, मतलब सपनाको सिरियल किलर हो यो डर, जो एक भ्रम मात्र हो, बिना सबुतको एक दिमागी केमिकलको झट्का। यो डर जो एक चुट हाम्रो दिमागको ओभर डिफेन्सिभ प्रोग्रामिङ, जुन तपाईलाई त्यो चिजसँग डर देखाउँछ जुन चाहिँ कुरा भएकै छैन या त हुन सक्छ भनेर। कहिले कुनै चिजको हुने या नहुने सम्भावनाको फाइदा उठाउँदछ। तपाईको कमजोर विश्वास वा कमजोर परिस्थितिको भोजन हो यो डर, जो यसलाई बढाउनमा खुब मद्दत पाउँछ र जसरी बढ्दै जान्छ यसले मानिसलाई कम्फर्ट जोनमा धकेल्दै जान्छ। इतिहास साक्षी छ कि कहीँ मानिसहरू केही ठुलै काम गर्नु सक्थ्यो होला, ठुलो छाप बनाउने विचार थियो होला, तर यस डरको कारणले गर्दा साधारण भएर बस्यो अनि यो दुनियाँबाट त्यसै अलबिदा हुनु पर्यो। यो भन्दै कि समयभन्दा अगाडि किस्मतभन्दा ज्यादा कसैलाई पाउँदैन। किन यो डर जसलाई खाँचो छ उसलाई सीमित रूपमा राखिदिन्छ, जो चाहिँ तपाईको उडान गर्ने प्वाखलाई काटेर डरको पिँजराभित्र बन्द गरेर राखिदिन्छ र तपाईलाई मजबुर गरिदिन्छ कि तपाईले पनि सम्झौता गर्दछ कि बिना कोसिस नै हार मानिलिन्छ, कि तपाईलाई पनि आदत बनाइदिन्छ यस डरको पिँजरामा बस्ने को लागि। साँच्चै नै डरको पिँजरामा जिउनु सजिलो लाग्छ, तर सोचेको जस्तो सुविधा हुँदैन। किन यदि तपाईँ सुविधा र सजिलो चुज गर्नुहुन्छ भने जिन्दगी साह्रै नै गाह्रो लाग्छ, तर यदि तपाईँले त्यो चुन्न सक्छ भने मुस्किल जिन्दगी पनि आरामदायक हुनेछ। डर हरेक मानिसमा बाल्यकालदेखि नै हुन्छ। एउटा सानो बालकको लागि उसको आमा बुवा डराउँदछ कि उनी हिँड्नु डुल्न सिकियोस् भनेर त कतै नलडोस्, तर आमा बुवालाई थाहा हुन्छ कि यो बालक बार बार लडिनु सकोस्, किनकि लड्नु गिरिनु पनि एउटा पाठ हो केही सिक्नलाई। नानी हुँदा अँध्यारोको डर, तर जस्तो जस्तो ठुलो हुँदै जान्छ उसलाई थाहा हुन्छ कि अँध्यारो बस एउटा उज्यालोको अनुपस्थिति मात्र हो रहेछ भनेर, अरू केही पनि होइन। र त्यो नानीको डराउनु बन्द हुँदै जान्छ। बस हामी सिक्नु छोड्नु हुँदैन। लड्नु, गिरिनु, ठोक्कर खानु यो सब सिक्नुको एउटा पाठ हो, एक हिस्सा हो। जब तपाईँ केही सिक्नु छोड्दछ भने त्यहाँदेखि डरले तपाईँलाई मुट्ठीमा समेट्नेछ, तर तपाईँ सिक्नु छोड्नु हुँदैन। यही सानो सानो प्र्याक्टिसले नै तपाईँको डरलाई डराइकन भगाइदिन्छ। एकैछिन सोचेर हेर्नुहोस्, तपाईँको जीवनमा यस्तो अनेकौँ अनुभवहरू पाएको थियो होला, आफ्नो जीवनमा केही गर्नु लागि डराएको थियो होला, तर गरेर वा सिकिसकेपछि त्यो डर फेरि हराएको थियो होला। आज तपाईँलाई सोच्दा पनि त्यो डर 90मा 80% बिना कारण थियो, बेकारमा त्यो दिनमा टेन्सन लियो र त्यसैले त्यो डरले आज तपाईँलाई टेन्सन दिइरहेको छ, तपाईँको हिम्मतलाई तहसमहस गरिरहेको छ कि भविष्यमा आधारहीन लाग्दछ। जस्तो ठुलो हुँदै जान्छ तपाईँ आफ्नो सिम्पल रुल्स भुल्न थाल्नेछ। तपाईँ तपाईँको डरसँग जिउन थाल्नेछ। किन एक सम्झौता गर्नेछ कि सम्झौता आफ्नो परिस्थितिसँग, सम्झौता आफ्नो गरिबीसँग, सम्झौता आफ्नो फेलियरसँग, सम्झौता आफ्नो व्यक्तित्वसँग र सम्झाउन लाग्छ कि आफैलाई नै जे पनि छ, जति छ काफी छ। यही त हो तपाईँ आफ्नो कम्फर्ट जोन जो कुनै डरको कारणले यसलाई अपनाउँदछ र फेरि तपाईँ केही नयाँ गर्नुको लागि सोच्दछ। तब तपाईँको डरले तपाईँलाई डर देखाउनेछ कि तँ यो गर्नु सक्दैनस्, यसमा रिस्क छ, यसमा सेफ छैन र यो गर्नु तेरो काम होइन। मान्छेहरूले के भन्छ, घरि इक्जामको डर, घरि रिजल्टको डर, घरि नोकरीको डर, त घरि इन्टरभ्यूको डर, घरि बिजनेसमा त घरि खेलमा फेल हुने डर। अनि यो डरले मानव जातिलाई मानसिक रूपमा कमजोर र अस्वस्थ बनाइदिन्छ र त्यसैले यसले हामीलाई कम्फर्ट जोनमा धकेलिदिन्छ र यसैले तपाईँ कोसिस गर्नु अघि नै हार मानिलिन्छ। केवल डरसँग स्ट्रगल गर्नु हिम्मत चाहिन्छ र हिम्मतको लागि तपाईँ आफ्नो कम्फर्ट जोनदेखि बाहिर आउनु पर्दछ। सुरुमा त पुरा गाह्रो नै लाग्छ, किनकि केही नयाँ ट्राई गर्दा मुस्किल त हुन्छै हुन्छ। र तपाईँ आफ्नो जीवनमा केही नयाँ गर्ने इच्छा राख्दछ भने यो डरलाई डर देखाएर भगाउनु पर्दछ। डरमा यति विशाल शक्ति हुन्छ कि हरेक मानिसमा आध्यात्मिक शक्तिलाई आफ्नो कब्जामा पारेर सुकार्य गर्नदेखि निषेध गराउँदछ। डरसँग स्ट्रगल गर्नुको लागि आफ्नो भित्रको सबै ताकत शक्ति लगाउनु पर्छ कि जिन्दगीमा विजय पाउनु छ भने सबभन्दा पहिला आफ्नो मनको डरलाई जित्नुपर्छ। यदि तपाईँलाई साधारण जिन्दगी बिताउन इच्छा नै छैन भनेदेखि आफूले आफैलाई तयार गर्नुपर्छ र आफैले आफैलाई यो भन्नुपर्छ कि अब बेसी भयो, म तयार छु कि बिना डर फेल हुनुको लागि, म तयार छु रिजेक्सनको लागि, म तयार छु जस्तो मुस्किलको पनि सामना गर्नको लागि, म तयार छु साधारणदेखि खास बन्नको लागि, हो म तयार छु हरेक डरको सामना निडरतासँगले गर्नको लागि। त्यसैले डरसँग भाग्नु हुँदैन, तर डरलाई आफूदेखि टाढा भगाउनुपर्छ। ठिक यस्तै जबसम्म तपाईँ पानीमा उत्रिँदैन तबसम्म तपाईँलाई पौड्न आउँदैन। भन्छ नि, जहाँबाट डर खतम हुन्छ त्यहाँदेखि तपाईँ जिउन थाल्नेछ। जीवन तपाईँको हो र समय सबै साथमा सीमित छ। डरलाई आफ्नो भाग्य लेख्न नदेऊ, तर यसको सामना गर्नु र जस्तो जस्तो तपाईँ यसको सामना गर्दै जान्छ एक एक कदम अगाडि बढ्दै जान्छ र तपाईँको यो हिम्मतको जानकारी पाएर डर आफै आफ भागेर जान्छ। यो सोच्नु कि परिस्थिति ठिक भएर या त पर्फेक्ट भएर म यो डरको सामना गर्नेछु कि पर्फेक्सन काम गरेर मात्र हुन्छ। यसको लागि सुरुवात जरुरी छ। अनेकौँ फेलियर आउँछ र मुस्किल पनि, र यही त हो एकमात्र तरिका जो केही पनि सिक्नुलाई। अनि सोचेर हेर्नुहोस्, जुन चाहिँ काम तपाईँ आज गरिरहेको के तपाईँ यसमा अघिदेखि नै पर्फेक्सन थियो होला र? महसुस गर्नुहोस् त्यो निराशा, त्यो दर्दको तपाईँको मातापिता, तपाईँको नानीहरूलाई जब यो थाहा हुन्छ कि तपाईँ डरको कारणले त्यो काम गर्दै आयो जो तपाईँले गर्नु नै चाहेको थिएन। जीवन त छ तर जिउन सकेको छैन। तपाईँको अस्तित्व त छ तर डरको कारणले यो अस्तित्वमा जीवन नै छैन। त्यसैले प्रिय मित्र, तपाईँ यदि डराउनु नै छ भने गरिबीसित डराउनुहोस्, डराउनु नै छ भने कुकर्मदेखि डराउनुहोस्, डराउन छ भने उल्टापुल्टा काम गर्नदेखि डराउनुहोस्। किनकि डर र डेन्जरको फरकलाई बुझ्न आवश्यक छ र त्यसरी नै हिम्मत र बेवकुफीको फरकलाई पनि बुझ्नुपर्छ। मलाई लाग्छ तपाईँले यो भिडियो हेरिसके पश्चात तपाईँ आफ्नो डरलाई अहिलेदेखि आजैदेखि कुनै काममा निडरसँग गर्नेछ र यस्तै प्रकारको टपिकमा फेरि पनि तपाईँप्रति भिडियो ल्याउने छु। अहिलेलाई बाई बाई।